कुन्नी के के गरे भन्नु त।
लुकी लुकी एकान्तमा कुनी के के गरे,
स्वयंवर
आज आमाले पनि रमाइलो गाना ए हो, ल ल 1 2 3।
पख्नु न पख्नु, स्वयंवर भन्नै बाँकी छ ल है त। 1 2 3 भनिदिनु त सर। स्वयंवरमै गोर्ले छोरो गाउनै छक्क परे लेस ट्रक।
स्वयम्वरमै एक गाउँले छक्क परे।
ठिक छ ल।
आशीर्वाद मेरो लागि राम्रो चलोस्, राम्रो होस्, राम्रोसँग होस्।
काम भइरहेको छ, जहाँ गयो नि यही चर्चा छ पशुपन्छी सेवाको। यो आमासँगको इन्टरभ्यू, कृष्ण सरकोमा यो डायमन्ड हाले कतिजनाले हामीलाई पनि भनिदिनु पऱ्यो भनेर
ए बयान गरिराख्नु भएको छ डायमन्डको होइन?
भइरहन्छ। त्यो न्युजहरू हेरेछन्
आमाको चाहिँ दाँत रहेन रहेछ, आज दाँत हाल्न आउनु भएको छ। जो अगाडि पछाडि चाहिँ उहाँलाई त्यो दाँत नभएको कारणले बोल्ने केही खान अप्ठ्यारो भएर छ। अनिखेर हाम्रो बिमिलीजीले चाहिँ लिएर आउनु भएको छ। दाँत नभएको ठाउँमा दाँत हाल्नुपर्ने छ उहाँको चाहिँ आमाको।
ए दाँत हाल्नु होइन?
खान उहाँलाई बोल्न पनि अप्ठ्यारो भइरहेको छ, जस्तै खान अप्ठ्यारो हुन्छ दाँत नभएको ठाउँमा, त्यो भएर दाँत हाल्न आउनु भएको छ आमा।
खाइसक्नु भयो?
म त अब ओम चाबेल डेन्टल हस्पिटलको सञ्चालक छु।
हजुर।
विभिन्न ठाउँमा चाहिँ हामीले अगाडि पनि व्हिलचेयरहरू बाँड्यौँ, अनि विभिन्न ठाउँ निःशुल्क शिविरहरू गऱ्यौँ। अहिले चाहिँ हामीलाई जो धरान लानलाई चाहिँ हामीले व्हिलचेयर मगाएको छ, जो निःशुल्क मगाएको छ, 6-7वटा चाहिँ हामीले माग गरेको छ। त्यो चाहिँ अब लगभग एक हप्ताभित्रमा आउँछ। जो हर्क साम्पाङको क्षेत्रमा चाहिँ सहभागिता चाहिँ हामी त्यहाँ बाँड्ने भनेर चाहिँ हामीले व्हिलचेयर चाहिँ मगाएको छ।
सहभागितामा चाहिँ वितरण गर्ने भन्ने कुरो छ होइन?
त्यो चाहिँ एक हप्ताभित्रमा आउँछ। अनि त्यो आएपछि हामी धरानमा लगेर बाँड्छौँ।
ए धरानमा लगेर बाँड्नुहुन्छ होइन?
हजुर,
के हाम्रो प्रकाश गुरु पनि जाँदै हुनुहुन्छ भन्ने सुने?
हाम्रो प्रकाश गुरु र म सँगै जाने कुरो भएको छ त्यो चाहिँ बाँड्नलाई चाहिँ।
थियो पहिलेदेखि नै। अनि यस्तो अगाडि पनि अलिकति बाहिर निस्केको थियो, अनि त्यो बाहिर निस्केको नराम्रो भयो, आमा नराम्री देखिनु भयो भनेर हामीले आवेशमा आएर हाम्रो सानो भाइ सबै मिलेर त्यो अर्को त्यो ख्याप्पा हाल्न मिल्ने दाँत हुन्छ नि हजुर, त्यो गिजासहितको हो, त्यस्तो हालेको।
हजुर,
त्यो पनि यसो आँप खान लाग्यो भने पनि त्यो आँपसँगै आउँछ, ढिँडो खान लाग्यो भने ढिँडोसँगै आउँछ। अनि कृष्ण सरले यो सबै हाम्रो मजबुरी, यो दुःख पीडा बुझेर यो साह्रै भयो, यो आँप खाँदा आँपसँगै आएर निलेला भन्ने पिर क्या हजुर यो दाँत त। अनि
ए जानकारी भएसम्म एउटा गोप्य सूत्रले जानकारी दिएको छ क्या तपाईँको बारेमा?
त्यही बिहेको।
बिहेको होइन,
ए
होइन, दर्शकले सोधिहाल्दो रहेछन् क्या, बिमिलीको विवाह कहिले भनेर सोधिहाल्दो रहेछ। तपाईँको प्रेम भएको छ अरे भनेर एकजना नाम चलेको व्यक्ति भन्ने सुने नि मैले, हो त? अलिकति क्लियर गरिदिनुहोस् त यो।
प्रेम भएको नाम चलेको व्यक्ति भन्नाले अब धेरैजना छन् ठुल्ठुला मान्छे, धेरैजना।
धेरैजनासँग प्रेम, विवाह त एकजनासँग हुन्छ होला नि त।
विवाह गर्ने प्रेम होइन हौ। ए ल हेर नि हात्तीवनको क्यामराम्यान दाइ के तालको हो।
भाग्नु ल बताइदिनुहोस् त, कतै प्रेम भएको छ अरे तपाईँको र छिट्टै विवाह पनि गर्दै हुनुहुन्छ अरे भन्ने सुने मैले।
अब छिट्टै विवाह चाहिँ हुँदैछ सिरियलमा पर्सि शनिबार।
सिरियलमा पो के हाम्रो कृष्ण सरले खोजिदिनु भएको त छैन कतै बिमिलीलाई?
छैन, उहाँले भन्नुभयो भन्दा पनि तयार छु म।
ए खोज्न तयार हुनुहुन्छ?
तयार छु।
ल ठिक छ।
हजुर,
आमा खाना खाइसक्नुभयो हजुरले?
हजुर, खाना खाएको छैन,
मैले चाहिँ खाएँ, आमाले भ्याउनु भएन,
किन अनि आज भोक लागेको छैन हजुरलाई?
लागेको छैन, अब गएर खानुपर्छ।
कति वर्ष हुनुभयो अहिले? हजुर
70 वर्ष।
70 पुग्नुभयो है?
हजुर,
जस छोरी छ,
त्यही त अब पढ्न सकिनँ, पढ्न नसके पनि आफ्ना खुट्टामा उभिएको छ, जसो तसो गर्दैछ उसलाई त्यही ठिक छ, मलाई पनि त्यही ठिक छ। नि अब
आफ्नो छोरीलाई टिभीमा हेर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ आमा?
खुसी लाग्छ, खुसी लाग्छ,
खुसी लाग्छ? छोरीलाई जति सम्झँदा पनि विवाह गर्न मान्नु भएन, नाति नातिना खेलाउने रहर छ भन्नुभएको थियो नि, रहर छ है?
रहर छ, बेला आउँछ भगवान्ले एक दिन एक दिन जुराउनु नआउला पालो ठिकै छ, रहर त रहरै छ।
तर छोरीले भनेको कुरा मान्नु भएन है, तपाईँको विवाह गर्नु भन्दाखेरि उहाँले एक्सेप्ट गर्नु भएन, मान्नु भएन।
पहिले पहिले मानिनँ, अब अहिले पनि मैले चाहिँ पनि छोडिदिएँ, अब जेसुकै गरोस्।
के कलाकारहरूमा नेपाली कलाकारहरू एकदम मन परेको को चाहिँ एकदम मनपर्छ?
मलाई राजेश हमाल,
राजेश हमाल?
राजेश हमाल
अरे बाफरे, आमा त खुट्टे।
पुरानो कलाकार हो, म पनि पुरानो मान्छे हो, त्यही अहिलेको भन्दा पुरानो नै ठिक लाग्छ।
राजेश हमालको चाहिँ कुन कुन फिल्म हेर्नु भएको छ आमाले खास?
सबै हेरेको छ, टिभीमा आए जति सबै हेरेको छ, अनि हलमा पनि
ए
हलमा पनि हेरेको छ।
गएर हेरेको छ, हलमा पनि गएर हेरेको छ।
कुनै कहानी याद छ राजेश हमाल दाईको फिल्मको बारेमा?
थाहा छ।
हजुरको माघी विवाह हो कि माघी हो है?
माघे नै माघे
बुवाको तर्फबाट माग्न आउनु भएको थियो यहाँलाई।
हो, बुवाको तर्फ।
पहिलो दिन बुवालाई देख्दाखेरि मनमा कस्तो भएको थियो आमा तपाईँलाई?
डर लाग्यो, डर लाग्छ नि त हाम्रो पालामा, अहिलेको पालो होइन, हाम्रो पाला अलिक डर लाग्थ्यो नि त।
डर लाग्यो। अहिले जस्तो छ नि लभ म्यारिज यानि प्रेम विवाह चाहिँ खुब चलिरहेको छ क्या आमा।
हजुरलाई के लाग्छ, प्रेम विवाह ठिक कि माघी विवाह ठिक?
माघी विवाह ठिक।
माघी विवाह ठिक है।
हजुर
नमस्कार, म सुरोज पराजुली। यतिखेर हाम्रो साथमा कुराकानी गर्नुको लागि चाबेल डेन्टल केयर हस्पिटलका सञ्चालक हुनुहुन्छ कृष्ण घिमिरे हुनुहुन्छ भने उता कलाकार तथा यतिखेर कुकुर डग लभर भनेर भन्न रुचाउँछु होइन, बिमिली हुनुहुन्छ र बिमिलीको मम्मी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एकैचोटि होलसेलमा नमस्कार तथा स्वागत छ है।
हजुरलाई नमस्कार।
नमस्कार।
Thank you so much.
आमा सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
आज बिहानै बिहानै हस्पिटल आउनुभएको रहेछ, के को लागि आउनु?
होइन, म दाँतको लागि यहाँ कृष्ण सरलाई चाहिँ दुःख दिउँ भनेर आएको।
ए
दाँतको लागि हो, मेरो दाँत छैन, दाँत हाली माग्न राखी माग्न आएको।
दाँत हाली माग्न चाहिँ आउनु भएको?
आफै दाँतको लागि आएको, दाँत खोज्दै आएको।
दाँत खोज्दै
दाँत के भएको आमाको खास?
दाँत झरेको दुखेको थियो, गालो फालेको।
ए कृष्ण सर, आज जस्तो उहाँबाट पनि आउनु भएको छ, पछिल्लो समय विभिन्न सामाजिक कार्यमा पनि तपाईँ सक्रिय हुँदै हुनुहुन्छ होइन, अहिले कस्तो के भइरहेछ यहाँ अलिकति बताइदिनुहोस् त।
अहिले चाहिँ हामीले अब यो म त अब ओम चाबेल डेन्टल हस्पिटलको सञ्चालक छु।
हजुर,
विभिन्न ठाउँमा चाहिँ हामीले अगाडि पनि हामीले व्हिलचेयरहरू बाँड्यौँ, विभिन्न ठाउँ निःशुल्क शिविरहरू गऱ्यौँ। अहिले चाहिँ हामीलाई जो धरान लानलाई चाहिँ हामीले व्हिलचेयर मगाएको छ, जो निःशुल्क मगाएको छ, 6-7वटा चाहिँ हामीले माग गरेको छ। त्यो चाहिँ अब लगभग एक हप्ताभित्रमा आउँछ। जो हर्क साम्पाङको क्षेत्रमा चाहिँ सहभागिता चाहिँ हामी त्यहाँ बाँड्ने भनेर चाहिँ हामीले व्हिलचेयर चाहिँ मगाएको छ।
सहभागितामा चाहिँ वितरण गर्ने भन्ने कुरो छ होइन?
त्यो चाहिँ एक हप्ताभित्रमा आउँछ। अनि त्यो आएपछि हामी धरानमा लगेर बाँड्छौँ।
ए धरानमा लगेर बाँड्नुहुन्छ होइन?
हजुर,
के हाम्रो प्रकाश गुरु पनि जाँदै हुनुहुन्छ भन्ने सुने।
हाम्रो प्रकाश गुरु र म सँगै जाने कुरो भएको छ त्यो चाहिँ बाँड्नलाई चाहिँ।
अहिले चाबेलमा पनि छ, कोटेश्वरमा पनि छ, तर अलिकति मलाई नाम खड्केको क्या कृष्ण सर, जस्तो चाबेलमा ओम चाबेल डेन्टल हस्पिटल नाम सुटेबल छ, तर कोटेश्वरमा चाहिँ किन यो ओम चाबेल डेन्टल हस्पिटल किन भयो?
हजुर हजुर हजुर।
ओम कोटेश्वर, यहाँ सुन्नु है, ओम कोटेश्वर डेन्टल हस्पिटल किन भएन?
हाम्रोमा चाहिँ के छ भन्दा हो एकदम एकदम यो धेरैले चासो गर्ने कुरा छ, धेरैले भने पनि छन्। तर हामीले चाहिँ हाम्रो ब्रान्ड हो ओम चाबेल डेन्टल हस्पिटल भनेको चाहिँ हाम्रो ब्रान्ड हो। त्यो चाहिँ हामीले शाखा चाहिँ ओम चाबेल डेन्टल हस्पिटलको शाखा भनेर हामीले उ गरेको छ। हाम्रो ब्रान्ड हो ओम चाबेल डेन्टल हस्पिटल।
पछिल्लो समय शिविरहरू पनि निकै सञ्चालन गरिराख्नु भएको छ होइन, के छ नयाँ शिविरहरू कतै के गर्दै हुनुहुन्छ?
हजुर हजुर। हामीले चाहिँ अहिले चाहिँ हाम्रो यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म शिविर गर्ने भनेर हामीले हिँडेका थियौँ। अहिले बर्खाले गर्दा चाहिँ रोकेको छ, नभए हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हामीले ठाउँ ठाउँ चाहिँ स्टेसनमा चाहिँ गर्ने कुरो भएको छ। हाम्रो फाइनल भइसकेको छ, तर अहिले बर्खाले गर्दा रोकेको छ। यो अब बर्खा सकिएपछि हामीले सुरु गर्छौँ।
आमा किन रुनुभएको? आँसु पो निकाल्न थाल्नुभयो त
होइन, खोकी लाग्यो बाबु, खोकी ज्वरो आइरहेछ, खोकी लाग्यो मलाई, रातभरि ज्वरो आइरहेछ, सन्चो
रुगा लागिरहेछ,
ए हजुर,
छैन।
के दाँतकै कारणले?
होइन, दाँतको कारण हो।
रुगाले रुगाले।
रुगा खोकी। जस्तो बिमिलीजी के छ हिजो आज कतिको व्यस्त हुनुहुन्छ आफ्नो कामतिर चाहिँ?
हजुर, काम भइरहेको छ, जहाँ गयो नि यही चर्चा छ पशुपन्छी सेवाको। यो आमासँगको इन्टरभ्यू, कृष्ण सरकोमा यो डायमन्ड हाले कतिजनाले हामीलाई पनि भनिदिनु पऱ्यो भनेर
ए बयान गरिराख्नु भएको छ डायमन्डको होइन?
हैरान छ। त्यो न्युजहरू हेरेछन् अनि लौ न भनेर
आज फेरि हुन त यो सही राइट समय त होइन, यद्यपि मैले भन्न खोजेको होइन, बिहेको कुरा गर्दिनँ आज म, बिहेको कुरा गर्दिनँ।
बिहेकै होइन
तपाईँको एउटा गाना निकै भाइरल भएको छ नि, मलाई तपाईँको जुन त्यो गाना चाहिँ अलिकति सुन्न मन लाग्यो। मलाई भन्दा पनि विशेष गरेर यो अन्तर्वार्ता तपाईँको कुनै पनि अन्तर्वार्ता लिँदै गर्दा नि त्यो गाना आएन भने गाली आउनु थाल्यो क्या होइन, बिमिलीजीको त्यो गाना किन आएन, किन नसोधेको भन्ने छ नि। 11 12 13 एकचोटि फेरि सुन्ने हो र त्यो मलाई अलिकति आएन, मलाई अलिकति आएन, यो गाइदिनुहोस् न एकचोटि है।
12 13 14 11 छोडेर 12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक मायालु, लेस ट्रक मायालु। 12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक या मायालु, एभ्रिबडी लेस ट्रक या मायालु। रानी वन घुम्न जाने 420 को बसमा, कोटेश्वर घुम्न आउने 420 को बसमा, टाला टुली हट पाइन्ट प्वाल परेको चस्मा लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक या मायालु। आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक या मायालु। लुकी लुकी एकान्तमा कुन्नी के के गरे, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै घोरले छोरो गाउनै छक्क परे, लेस ट्रक मायालु या लेस ट्रक एभ्रीबडी मायालु यस लेस। अब यसमै आइयो
आवेशमै आउनुभयो। आमा, तपाईँलाई आफ्नो छोरीको यो गाना कतिको मन पर्यो यहाँलाई?
मनपर्छ, ठिकै छ, मनपर्छ।
मनपर्छ? तपाईँले पनि केही त सिक्नुभयो होला यो गाना। अलिकति यो गाना तपाईँले गाउन लगाएँ मैले भने सक्नुहुन्छ?
त्यही लुकी लुकी भन्नु होला।
सक्दिनँ सक्दिनँ सक्दिनँ।
ल आज बिमलीजीले यही गाना आमालाई सिकाइदिनुहोस् न त, उहाँले पनि एक लाइन गाएको सुनौँ न आज।
नाइ
ल म सिकाउँछु ल।
हुँदैन?
नाइ
लुकी लुकी एकान्तमा कुन्नी के के गरे भन्नु त।
लुकी लुकी एकान्तमा कुनी के के गरे,
स्वयंवर
आज आमाले पनि रमाइलो गाना ए हो, ल ल 1 2 3।
पख्नु न पख्नु, स्वयंवर भन्नै बाँकी छ। ल है त 1 2 3 भनिदिनु त सर। स्वयंवरमै गोर्ले छोरो गाउनै छक्क परे लेस ट्रक।
स्वयम्वरमै एक गाउँले छक्क परे।
ठिक छ, आमालाई अब धेरै उयो नगरौँ होइन।
भएन भएन भएन।
जस्तो कृष्ण सर, तपाईँलाई चाहिँ के जानकारी भएको छ?
फेरि मेरो
आमालाई अलिकति पानी दिनुहोस् न ल, अलिक गाह्रो भएको जस्तो फिल
घाँटी दुखेको छ,
यहीँ छ, यहीँ छ।
अलिकति पानी।
मलाई गाह्रो भएको, रातभरि खोकिरहेको।
के भएको आमालाई, के भएको रहेछ? तपाईँलाई के जानकारी भएको छ खास दाँतको के भएको भयो?
आमाको चाहिँ दाँत रहेन रहेछ, आज दाँत हाल्न आउनु भएको छ। जो अगाडि पछाडि चाहिँ उहाँलाई त्यो दाँत नभएको कारणले बोल्ने केही खान अप्ठ्यारो भएर छ। अनिखेर हाम्रो बिमलीजीले चाहिँ लिएर आउनु भएको छ। दाँत नभएको ठाउँमा दाँत हाल्नुपर्ने छ उहाँको चाहिँ आमाको।
ए दाँत हाल्नु पर्ने होइन?
खान उहाँलाई बोल्न पनि अप्ठ्यारो भइरहेको छ, जस्तै खान अप्ठ्यारो हुन्छ दाँत नभएको ठाउँमा, त्यो भएर दाँत हाल्न आउनु भएको छ आमा।
खाइसक्नु भयो त?
आमा दाँत हाल्न आउनु भएको छ।
हजुर
बिमलीजी के भएको खास आमालाई कस्तो के भएको अलिकति बताइदिनुहोस् त।
यो चाहिँ आमाको दाँत हल्लिने थियो पहिलेदेखि नै, अनि यस्तो अगाडि पनि अलिकति बाहिर निस्केको थियो, अनि त्यो बाहिर निस्केको नराम्रो भयो, आमा नराम्री देखिनु भयो भनेर हामीले आवेशमा आएर हाम्रो सानो भाइ सबै मिलेर त्यो अर्को त्यो ख्याप्पा हाल्न मिल्ने दाँत हुन्छ नि हजुर, त्यो गिजासहितको हो, त्यस्तो हालेको।
हजुर।
त्यो पनि यसो आँप खान लाग्यो भने पनि त्यो आँपसँगै आउँछ, ढिँडो खान लाग्यो भने ढिँडोसँगै आउँछ। अनि कृष्ण सरले यो सबै हाम्रो मजबुरी, यो दुःख पीडा बुझेर यो साह्रै भयो, यो आँप खाँदा आँपसँगै आएर निलेला भन्ने पिर क्या हजुर यो दाँत त। अनि अब चाहिँ राम्रोसँगले गरेर रिटिक्कै पारेर आमालाई पठाउनुपर्छ अब भनेर कृष्ण सरले भनेर
भनेपछि आमालाई अलिकति राम्रो नदेखिएको कारणले गर्दाखेरि आवेगमा आएर चाहिँ तपाईँले आवेशमा आएर चाहिँ होइन
आवेशमा पहिले अब केटाकेटी टिनेजर बुद्धि, अब अरू सबैका आमाहरू टम्म मिलेको दाँत लिएर राष्ट्रिय सभागृहतिर कता कता प्रोग्राम हेर्न आउने, आफ्नो आमा लिएर गयो, यसो हाँस्दा पनि कस्तो कस्तो लाग्ने, आवेशमा आएर निकालिदिइहाल्यो। अहिले आँप खाँदा पनि सँगै, ढिँडो खाँदा पनि सँगै, दाँत त निल्यो भने त फेरि के गर्ने, आन्द्रामा फेरि ऊ हुन्छ।
गाह्रो भयो है आमालाई।
त्यो भएर अर्को कृष्ण सरले चाहिँ
मलाई जानकारी भएसम्म एउटा गोप्य सूत्रले जानकारी दिएको छ क्या तपाईँको बारेमा।
त्यही बिहेको ए
बिहेको होइन, होइन, दर्शकले सोधिहाल्दो रहेछन् क्या बिमलीको विवाह कहिले भनेर सोधिहाल्दो रहेछ। तपाईँको प्रेम भएको छ अरे भनेर एकजना नाम चलेको व्यक्ति भन्ने सुने नि मैले, हो त? अलिकति क्लियर गरिदिनुहोस् त यो।
प्रेम भएको नाम चलेको व्यक्ति भन्नाले अब धेरैजना छन् ठुल्ठुला मान्छे, धेरैजना।
धेरैजनासँग प्रेम, विवाह त एकजनासँग हुन्छ होला नि त।
विवाह गर्ने प्रेम होइन हौ फेरि त्यो एकदम जस्तै राजेश हमाल सर उहाँको पर्सनालिटीसँग प्रेम, कृष्ण सर उहाँको कार्यसँग प्रेम, हाम्रो सुरज सर हजुरले सोध्ने त तरिका छ नि, त्यो बोली भोइससँग प्रेम, अब क्यामराम्यान सरहरूको क्यामेरा खिचाइसँग प्रेम, साइलेन्समा राख्नु पर्दैन थियो।
कस्तो खालको प्रेम हो त? ए त्यो प्रेम।
ए ल हेर नि हात्तीवनको क्यामराम्यान दाइ के तालको हो।
भाग्नु ल बताइदिनुहोस् त, कतै प्रेम भएको छ अरे तपाईँको र छिट्टै विवाह पनि गर्दै हुनुहुन्छ अरे भन्ने सुने मैले।
अब छिट्टै विवाह चाहिँ हुँदैछ सिरियलमा पर्सि शनिबार।
सिरियलमा पो के हाम्रो कृष्ण सरले खोजिदिनु भएको त छैन कतै बिमलीलाई?
छैन, उहाँले भन्नुभयो भन्दा पनि तयार छु म, पनि तयार छु।
ए खोज्न तयार हुनुहुन्छ? ल ठिक छ।
हजुर।
आमा खाना खाइसक्नुभयो हजुरले?
हजुर। खाना खाएको छैन,
मैले चाहिँ खाएँ, आमाले भ्याउनु भएन।
किन अनि आज भोक लागेको छैन हजुरलाई?
लागेको छैन, अब गएर खानुपर्छ।
कति वर्ष हुनुभयो अहिले? हजुर
70 वर्ष।
70 पुग्नुभयो है।
हजुर।
जस छोरीले धेरै माया गर्नुहुन्छ यहाँलाई है, कहिलेकाहीँ त चित्त पनि दुख्छ होला तपाईँलाई, ए कति भनेको बेलामा आउँदिनँ भनेर।
छोरीले माया गर्छ। अब त्यो त कामै त्यस्तै छ, उसो काम गर्नु परिहाल्यो, के गर्नु, आउन पाउँदिनँ नि, ढिलो हुन्छ, त्यस्तै हो।
अस्ति अलिकति भावुक हुनुभएको थियो क्या तपाईँ, मैले एउटा प्रश्न गरेको थिएँ, आफ्नो छोरी होइन पढ्न सकेन, अब भोलिको दिन जीवन लामो छ भन्ने कुराहरू गर्नुभएको छ नि, र पनि उहाँले त आफ्नो खुट्टामा आफै भनौँ न हिँडिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
त्यही त अब पढ्न सकिनँ, पढ्न नसके पनि आफ्ना खुट्टामा उभिएको छ, जसो तसो गर्दैछ उसलाई त्यही ठिक छ, मलाई पनि त्यही ठिक छ नि। अब
आफ्नो छोरीलाई टिभीमा हेर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ आमा?
खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ? त्यो टिभीमा हेर्दा नि ओहो म पनि खेलौँ, यो छोरीको छेउमा आमा म बनेर चाहिँ म खेलौँ जस्तो लाग्दैन कहिले?
पहिले पहिले खेल्न पाएको हुन्थ्यो, अब चाहिँ लाग्दैन।
अब लाग्दैन है। त्यस्तो छोरीले छ नि अभिनय गर्दै गर्दा नि त्यहाँ छोरीको आमा चाहिँ अर्को देखाइन्छ क्या त्यो कुनै कुनै सिरियलमा होइन?
हजुर हजुर,
त्यतिखेर तपाईँलाई डाहा लाग्छ मेरो छोरीको?
लाग्दैन लाग्दैन लाग्दैन। सबैजना त आमा बन्छन्, आमा हुन्छन्, आउँछन्। अब सिरियलका आमा हुन्, केही छैन, म आमा त छँदैछु। त्यो अब सिरियलका एकछिनका आमा हुन्, केही लाग्दैन, त्यसरी चित्त दुखाउनै हुँदैन।
छोरीलाई जति सम्झँदा पनि विवाह गर्न मान्नु भएन, नाति नातिना खेलाउने रहर छ भन्नुभएको थियो नि, रहर छ है।
रहर छ, बेला आउँछ, भगवान्ले एक दिन न एक दिन जुराउनु न आउला पालो, ठिकै छ, रहर त रहरै छ।
तर छोरीले भनेको कुरा मान्नु भएन है, तपाईँको विवाह गर्नु भन्दाखेरि उहाँले एक्सेप्ट गर्नु भएन, मान्नु भएन।
पहिले पहिले मानिनँ, अब अहिले पनि मैले चाहिँ पनि छोडिदिएँ, अब जेसुकै गरोस्।
भनेपछि उहाँ चाहिँ नेपालको सलमान खान हुनुहुँदो रहेछ है।
हजुर हजुर
उता बलिउडमा सलमान खानले पनि विवाह नगरेको, यता बिमिलीले पनि विवाह नगरेको होइन?
हजुर।
सलमान खान
सलमान खान
कलाकारहरू त्यस्तै हुँदो रहेछन्, उता तिनले बिहे गरेन, यता हाम्रोले बिहे गरेको छैन, ठिकै छ।
हो।
हजुर।
तपाईँलाई चाहिँ कलाकारहरूमा नेपाली कलाकारहरू एकदम मन परेको को चाहिँ एकदम मनपर्छ? धेरै राजेश हमाल?
मलाई राज हमाल, राज हमाल
अरे बाफरे, आमा त डेन्जर हुँदो रहेछ।
पुरानो कलाकार हो, म पनि पुरानो मान्छे हो, त्यही अहिलेको भन्दा पुरानो नै ठिक लाग्छ।
राजेश हमालको चाहिँ कुन कुन फिल्म हेर्नु भएको छ आमाले खास?
सबै हेरेको छ, टिभीमा आए जति सबै हेरेको छ, अनि हलमा पनि
ए,
हलमा पनि हेरेको छ
गएर हेरेको छ, हलमा पनि गएर हेरेको छ।
कुनै कहानी याद छ राजेश हमाल दाईको फिल्मको बारेमा?
थाहा छ, भन्नै आएन,
कुन चाहिँ भन्नु त नाम? ल मलाई तिनवटा नाम बताइदिनुहोस् त राजेश हमालको फिल्मको नाम, तिनवटा थाहा छ हजुरलाई?
भन् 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 आएन मलाई,
बिचरा, त्यो त भन्न सक्नुहुन्न।
ए,
आएन भन्न।
अनि सुन्नु न, विवाह तपाईँको कति वर्षको हुँदाखेरि गर्नुभएको थियो?
23 वर्ष।
23 वर्ष है।
हजुर।
बुवा कहाँ हुनुहुन्छ आज?
आज घरै हुनुहुन्छ बुवा,
घरमै हुनुहुन्छ?
अब हेरविचार गर्नुपर्छ, छोड्न मिल्दैन।
घरमा छ नि त, मेरो छोराछोरी छन् नि घरमा, त्यो हेर्नु परेन। हजुरहरूलाई थाहा छ त, गएर हेरिसक्नुभयो, तिनलाई हेरचाह गर्दै हुनुहुन्छ, घरै हुनुहुन्छ।
हजुर हजुर।
आज बुवाको पालो
बुवाले पहिला विवाह गरौँ भनेर प्रपोज गर्नुभएको कि आमाले?
त्यो त दुईजनाले नै हो, दुईजनाले हो। अनि उहाँको मान्छेहरूले, उहाँको आफ्नो अन्त हुनुहुन्छ, उहाँहरूले सबै घर हो।
बुवाले अहिलेसम्म क्या आमालाई म तिमीलाई धेरै माया गर्छु भन्नुभएको छ कि छैन, अथवा अङ्ग्रेजीमा I love you भन्नुभएको छ कि छैन?
छैन, हाम्रो पालामा त्यस्तो छैन, अब पनि छैन, छैन छैन।
छैन है। तर अहिले त यहाँ छ नि, विवाह हुनुभन्दा अगाडि नै I love you र म तिमीलाई माया गर्छु भन्ने त फेसन आएको छ, थाहा छ आमालाई?
आएको छ अनि आज आउँछ, भोलि बिहे गर्छन्, पर्सि छुट्छन्, त्यस्तो छ हाम्रो। त्यसो अहिले त्यस्तो छैन, हाम्रो चाहिँ दिगो पनि छ।
दिगो हुँदैन है अहिले।
त्यो भन्नु भन्दा पनि भनौँ न, भन्दा पनि भन्दैनौँ, अब पनि
हजुरको माघी विवाह हो कि माघी हो है?
माघी नै माघी हो,
बुवाको तर्फबाट माग्न आउनु भएको थियो यहाँलाई?
हो बुवाको तर्फ।
पहिलो दिन बुवालाई देख्दाखेरि मनमा कस्तो भएको थियो आमा तपाईँलाई?
डर लाग्यो, डर लाग्छ नि त हाम्रो पालामा, अहिलेको पालो होइन, हाम्रो पाला अलिक डर लाग्थ्यो नि त।
डर लाग्यो है? अहिले जस्तो छ नि लभ म्यारिज यानि प्रेम विवाह चाहिँ खुब चलिरहेको छ क्या आमा, हजुरलाई के लाग्छ प्रेम विवाह ठिक कि माघी विवाह ठिक?
माघी विवाह ठिक।
माघी विवाह ठिक है।
हजुर। अहिलेको प्रेम विवाह के गर्नु छ, आज बिहे हुन्छ, 6-7 महिनामा छुट हुन्छ, छोडपत्र हुन्छ, दुनियाँ हुन्छ। सके बालबच्चाको एउटा भएपछि बिल्ली बार पारेर छोडेर हिँड्छन्, एउटा एकातिर अर्को अर्कातिर, त्योभन्दा त माघी नै राम्रो हुन्छ।
माघी नै राम्रो है। बुवासँग घुम्न टाढा टाढा जानुभयो कि भएन?
छैन, यहाँबाट विराटनगर, विराटनगरबाट यहाँ, त्यहाँबाट कहिलेकाहीँ खोटाङ, त्यस्तै हो टाढा। अन्त
अहिले चाहिँ कहिलेकाहीँ छ नि छेउमा बस्दाखेरि बुवाले के भन्नुहुन्छ, ओहो बुढी हाम्रो त यत्रो वर्ष भइसक्यो होइन, त्यस्तो केही भन्नु हुँदैन?
भन्नुहुन्छ कहिलेकाहीँ, अब बुढाबुढी भयौँ, अब बिमारी हुन्छौँ, यसो उसो हुन्छ, छोराछोरीले हेर्छन् कि हेर्दैनन्, दुःख पाइन्छ है भन्नुहुन्छ, त्यही हो हाम्रो।
के भन्नुहुन्छ? कतिपय दर्शकलाई थाहा नहुन सक्छ क्या हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ खास?
मेरा छोराछोरी 4 जना छन्।
4जना है।
हजुर।
ए, के के गर्नुहुन्छ अरूले चाहिँ?
व्यापार बिजनेस गर्छन् दुईवटा छोरा छोरी, कपडा।
के सम्बन्धी? कपडा।
हजुर।
ए, अनि अब आज यहाँसम्म यो मतलब यो ओम चाबेल डेन्टल केयरमा आउनु भएको छ, कृष्णजीलाई चाहिँ कहिले चिन्नुभयो यहाँले?
दुईवटा। मैले अस्ति भर्खर चिनेको, तर मेरो आफ्नै छोरै जस्तो लाग्यो मलाई आज, किनभने म यस्तो अप्ठ्यारो परेको ठाउँमा दाँत राखिदिन्छु भन्नुभयो, म खुसी लाग्यो।
हो र? ल हजुरले अब छोरा नै सम्झिनु भने आशीर्वाद दिनुहोस्, उहाँको यो राम्रो चलोस् होइन, फलोस् फुलोस्।
अब राम्रो चलोस्, राम्रो होस्,
ल आशीर्वाद दिनुहोस् टाउकोमा हात राखेर छोरै सम्झेर। ल
आशीर्वाद मेरो लागि राम्रो चलोस्, राम्रो होस्, राम्रोसँग होस्।
हस्, आजको यो कार्यक्रम अब हाम्रो के छ कृष्ण सर? अब
मम्मीको लागि त्यहाँ नाप लिन्छौँ दाँत गर्नलाई, डाक्टर साहबलाई देखाउँछौँ एकखेप।
ए हुन्छ हुन्छ है त। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूमध्ये कोही दाँतको समस्याबाट ग्रसित हुनुहुन्छ भने ओम चाबेल डेन्टल हस्पिटलमा आउन सक्नुहुनेछ। यो चाहिँ चाबेलमा पनि छ र ठेगाना बताइदिनुहोस् अथवा कोड पनि बताइदिनुहोस्।
यसको चाहिँ हाम्रो ओम चाबेल डेन्टल हस्पिटल चाबेलमै छ। चाबेलमा चाहिँ चाबेल उभिएर हेर्दाखेरि पनि हाम्रो चाहिँ ट्याक्क ठुलो बिल्डिङ, त्यहाँ चाहिँ बोर्ड पनि देखिन्छ। र कोटेश्वरमा चाहिँ कोटेश्वर चोकैमा पुलिस चौकीसँग टाँसिएको छ, त्यसको चाहिँ शाखा हो, चाबेलको शाखा हो। ओम चाबेल डेन्टल हस्पिटलकै नाम छ, हाम्रो ब्रान्ड हो। फेरि ओम चाबेल भनेर किन कोटेश्वरमा राख्यो भन्नु होला, तर हाम्रो चाहिँ ब्रान्ड हो यो ओम चाबेल डेन्टल हस्पिटल शाखा कोटेश्वर भनेर राखेको छ।
तपाईँले यो ओम चाबेल डेन्टल हस्पिटल अमेरिकामा खोल्नु भयो भने चाबेलै भनेर खोल्नुहुन्छ।
चाबेलले भनेर खोल्छौँ, ओम चाबेल डेन्टल हस्पिटल अमेरिका शाखा भनेर खोल्छौँ, तर हाम्रो चाहिँ ओम चाबेल डेन्टल ब्रान्ड हो। हामीले ओम चाबेल चाहिँ हामी छोड्दैनौँ।
हुन्छ, ओम चाबेल डेन्टल केयरको लागि तपाईँको दुई शब्द जाओस् त, एउटा कुनै डायलग अथवा तपाईँको रमाइलो हुन्छ नि त्यस्तो कमेडी गरिदिनुहोस् न त, आज देखाइदिनुहोस् दर्शकलाई।
सर्वप्रथम त त्यो लोकेसनभन्दा लोकेसनलाई क्लियर गरेर भन्छु म। चाबैलमा चाहिँ यता सुकेधाराबाट आउँदाखेरि ठ्याक्कै लेफ्ट साइडमा छ ओम चाबैल डेन्टल हस्पिटल भनेर लेखाएको छ। मित्र पार्कबाट आउँदा राइट साइडमा पर्छ, चोक क्रस गर्ने बित्तिकै 2-3 घर अगाडि राइट साइडमा पर्छ भने यता कोटेश्वरमा चाहिँ बालकुमारीबाट आउँदाखेरि प्रहरी चौकी छ।
प्रहरीको ठ्याक्कै पछाडि भनौँ न,
फेरि उता त्यो ट्राफिक बिट भक्तपुर जाने जडीबुटी जानेको त्यो ट्राफिक बिट होइन,
ट्राफिक प्रहरी चाहिँ होइन यतापट्टि। ल हुन्छ, ठेगाना हामीले भनिसक्यौँ, नम्बर बताइदिनुहोस् त्यो चाहिँ।
नम्बर चाहिँ हाम्रो यहाँ चाबेलको चाहिँ 45 92 100 र कोटेश्वरको चाहिँ 59 10 317 र 18।
हुन्छ, अब तपाईँको एउटा राम्रो रमाइलो एउटा जाओस् न त ल बिमिलीजी।
एउटा सानो डाइलग भन्छु है त हाम्रो ओम चाबैल डेन्टलसँगै गरेर।
हुन्छ हस्, ल हुन्छ।
ओम चाबहिल डेन्टललाई माइनस गर्न खोज्ने, पछार्न खोज्ने जति सबै हुन् किरा, किनभने ओम चाबहिल डेन्टल कृष्ण सरले मेरो दाँतमा झलझल झलझलाउँदो राखिदिनु भयो हिरा। ट्यान्टड्यान्ट।
कृष्ण सर चाहिँ जिरा भन्न आँट्नुभयो कि भन्नाले म त।
अनि पिस्ने।
हुन्छ हुन्छ, हस् हस् है तपाईँहरूलाई।